Welcome to Smart GK. Smart GK शिक्षक सेवा च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ। शिक्षक सेवा आयोग मावि, निमावि, प्राविको लागि नेपालको शैक्षिक इतिहास डे 4 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र तपाईँहरू पनि तयारी कक्षाहरू गर्न चाहनुहुन्छ भने स्मार्ट करियर एकाडेमी स्मार्ट जीकेलाई सम्झनुहोला। 9869995445 सम्पर्क नम्बर रहेको छ भने अफिसियल वेबसाइट www.smartgkonline.com रहेको छ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, विक्रम सम्वत 1990 सालको एसएलसी परीक्षामा कतिजनाले उत्तीर्ण गरेका थिए? जम्मा 19 जनाले उत्तीर्ण गरेका थिए। भूगोल विषयमा पिएचडी गर्ने पहिलो व्यक्ति को हुन्? भूगोल विषयमा पिएचडी गर्ने पहिलो व्यक्ति मोहन नारायण श्रेष्ठ हुन्। त्यस्तै एसएलसी उत्तीर्ण गर्ने पहिलो महिला को हुन्? प्रभा राज्यलक्ष्मी राणा। घरैमा पढी एमए पास गर्ने पहिलो व्यक्ति को हुन्? प्रोफेसर कृष्णदास प्रधान। पाठशाला गोस्वाराको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1957मा। त्यस्तै अर्को प्रश्नमा रहेको छ, घण्टाघर पुस्तकालयको स्थापना कहिले भएको थियो? घण्टाघर पुस्तकालयको स्थापना विक्रम सम्वत 1957मै भएको थियो र 1962मा चाहिँ यसको नाम परिवर्तन गरेर वीर पुस्तकालय राखिएको थियो। अर्को प्रश्न रहेको छ, नेपालमा जनसङ्ख्या शिक्षा परियोजना कहिलेदेखि सञ्चालित छ? विक्रम सम्वत 1981देखि नेपालमा जनसङ्ख्या शिक्षा परियोजना सञ्चालित रहेको छ। त्यसै नेपालमा आधुनिक शिक्षाको थालनी कसको पालामा र कहिले भएको हो? नेपालमा आधुनिक शिक्षाको थालनी जङ्गबहादुरको पालामा विक्रम सम्वत 1910देखि भएको हो। नेपालमा विद्यालय बनाउने कार्य कहिलेदेखि सुरु भयो? विक्रम सम्वत 1998देखि नेपालमा विद्यालयहरू बनाउने कार्यको सुरु भएको हो। र आजको अन्तिम प्रश्न रहेको छ, देव शमशेरले कहिले 57वटा भाषा पाठशाला खोलेका थिए? विक्रम सम्वत 1957मा। हस्, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गरिदिनुहोला। धन्यवाद।